ल हामी यहाँ आइसकेको अवस्था छ। लोकन्थली हुँदै यो मनोहरा खोलामा पुल देख्न सकिन्छ, अस्थायी पुल। अब यो मनोहरा खोला हामी पार गर्छौँ। यस्तो छ अस्थायी पुल, तपाईँ पनि देख्न सक्छौँ, बाँसको पुल छ। यो बर्खामा त यो बाँसको पुल खोलाले लगिहाल्छ। यो अस्थायी पुल हो, हिउँदभरि यसरी अस्थायी पुल यो बनाएर चाहिँ आवत जावत गरिँदो रहेछ है साथीहरू। म यसरी अगाडि बढेँ। अब यो खोला चाहिँ यसरी बगेको छ, तपाईँ पनि देख्न सक्छौँ। ल हेर्नुहोस् त, खोला यसरी बगेको छ। यो खोला चाहिँ यो बाटो भएर बग्नु यो चाहिँ अस्थायी रहेछ, किनभने यो पहिला 21 सालको नापीमा यो खोला चाहिँ पारिपट्टि थियो अरे यहाँका भुक्तभोगीहरूले भन्नुहुन्छ। र यो प्राविधिक हिसाबले यो खोला चाहिँ उता बग्नुपर्ने परबाट भने यता बगिरहेछ यो खोला। तपाईँ पनि देख्न सक्छ, यो खोला यता बगिरहेछ अहिले। त्यसैले यो खोलालाई चाहिँ उतापट्टि पश्चिमतर्फबाट बगाउन खोजिएको छ। तपाईँ पनि देख्न सक्छ, खोला यसरी बगिरहेको छ। अब हामी चाहिँ खोला जुन ठाउँबाट बग्नुपर्ने हो पुरानै स्थानबाट बगाउन खोला सार्न लागिरहेको ठाउँतिर हामी जाँदैछौँ। ल साथीहरू, म यसरी बगरै बगर जाँदैछु। तपाईँ पनि देख्न सक्छ मनोहरा खोलाको बगर। यो खोला अहिले यता बगिरहेछ। खोला चाहिँ उता बग्नुपर्ने रहेछ, अहिले यता बगिरहेछ। यो खोलालाई अब उताबाट यसो सार्नलाई काम अगाडि भइरहेको छ भनिएको छ। हामी त्यतातर्फ अवलोकन भिजिट गर्न जाँदैछौँ है त। ल यसरी हामी जान्छौँ, खोलाको किनारै किनार अगाडि जाउँ, मासतिर काम भइरहेको ठाउँतिर हामी लागौँ है त। साथीहरू, मनोहरा खोला पुरानै ठाउँबाट बगाउनको लागि नदी नियन्त्रण गर्न लागि ठाउँतिर पुग्नै लागि छ, तपाईँ पनि देख्न सक्छौँ। ल यसरी काम भइरहेछ, तपाईँ पनि देख्न सक्छौँ। मनोहरा खोलालाई पुरानै ठाउँबाट बगाउनको लागि चाहिँ वाल उठाइँदैछ, धमाधम काम भइरहेछ, तपाईँ पनि देख्न सक्छौँ। माथिबाट यसरी पुरानो वाल देख्न सकिन्छ, पुरानो वाल देख्न सक्छौँ। यतापट्टि पनि पुरानो वाल देख्न सक्छौँ। र यो खोला चाहिँ अहिले यसरी बगेर गएको छ तलतिर, हेर्नुहोस् त, उता पूर्वतर्फ, पूर्व दक्षिण बगेर गएको छ भने यो खोला चाहिँ अब यहाँबाट बग्नुपर्ने देखिन्छ रहेछ। यहाँको प्रकृति हेर्दा र यहाँ फर्काउन लागेको खोला चाहिँ यताबाट हो। तपाईँ पनि देख्न सक्छ घुमाएर अब खोला यसरी बग्नेवाला छ। पुरानो वाल तपाईँ पनि देख्न सक्छौँ, माथिबाट यसरी पुरानो वाल देख्न सकिन्छ भने तलबाट वाल ल्याउँदै ल्याउँदै ल्याइरहिँदैछ, तलबाट पनि वाल उठाउँदै ल्याइँदैछ भने अब त्यो वाल चाहिँ उठाउँदै उठाउँदै लिएर चाहिँ त्यो वाल यहाँ जोडिन्छ, तपाईँ पनि देख्न सक्छौँ। यो पुरानो वालसँग जोडिन्छ, तपाईँ पनि देख्न सक्छौँ। तल दक्षिणतर्फबाट वाल उठाउँदै ल्याइँदैछ भने त्यो वाल चाहिँ लिएर यहाँ जोडिन्छ यो ठाउँमा। हेर्नुहोस् है, तपाईँ पनि देख्न सक्छौँ। अगाडिको पुरानो वाल देखिरहनु भएको छ कालो, त्यतातर्फ जोडिन्छ भने खोला चाहिँ यसरी बगिरहेछ। यो खोला चाहिँ अब यताबाट बगाइन्छ, तपाईँ पनि देख्न सक्छौँ। यो खोला यसरी यताबाट बग्ने भएको छ पुरानै ठाउँबाट। तपाईँ पनि देख्न सक्छौँ यो खोला मनोहरा खोला यो पुरानो ठाउँबाट बग्ने पहिला रहेछ धेरै वर्ष पहिले। पछि खोला बहाव बढेसँगै, खोला बढेको बेलीमा वर्षामा ठुलो भारी वर्षा खोला बढेर बहाव बगेर आफ्नो ठाउँ छोडेर उता अर्को ठाउँ नयाँ ठाउँ बनाएछ खोलाले। त्यस पछाडि खोला उता बगेछ, उताको जग्गा धनीहरूलाई मर्का पर क्षति पुगेछ र यतापट्टि खोला बग्नु छोडेछ। त्यस पछाडि यहाँ सुकुम्बासी बस्ती बसेको भन्ने भनाइ छ स्थानीयवासीहरूको। र यो अहिले सुकुम्बासी बस्ती हटाइएको छ र यहाँ खोलालाई यो स्थानमा सार्ने भनिएको छ। ल अथोरिटीले यतापट्टि सार्ने भनिएको छ। सम्बन्धित निकायले यता वाल लाउने कामहरू गरिँदैछ। डोजर केही दिन अगाडि चलिरहेको थियो भने अहिले चाहिँ वाल लाउने काम भइरहेछ। ल तपाईँ पनि देख्न सक्छ खोला अब बग्ने खोला चाहिँ यताबाट हो। अहिले खोला उताबाट बगिरहेछ भने यो मनोहरा खोला हो। पारिपट्टि मध्यपुर ठिमी नगरपालिका पर्छ भने यतापट्टि चाहिँ यो काठमाडौँ जिल्ला हो। यो चाहिँ जडीबुटी क्षेत्रमा पर्दछ। र ठ्याक्कै मासतिर रहेको मनोहरा पुल छ। मनोहरा पुलदेखि मासतिर उत्तरतर्फ, पश्चिम उत्तरतर्फ चाहिँ पेप्सी कोला रहेको छ र हामी चाहिँ पेप्सी कोला हुँदै यता जडीबुटीतिर आउँछौँ। यो जडीबुटी क्षेत्रमा अहिले चाहिँ मनोहरा खोलाको सुकुम्बासी बस्तीमा यस्तो काम भइरहेछ र खोला सार्ने काम हुँदैछ, तपाईँ पनि देख्न सक्छौँ। र यो धमाधम काम भइरहेछ। हामी हेर्दै हेर्दै अवलोकन गर्दै जाउँ है त साथीहरू। यहाँ काम यसरी भइरहेछ। सुकुम्बासी बस्ती हटाए पछाडि अथोरिटीले सुकुम्बासी व्यवस्थापन गरिसकेपछि होल्डिङ सेन्टरमा लगिसकिएको छ, व्यवस्थापन गरिँदैछ भने यो स्थानमा चाहिँ खोला सार्ने काम भइरहेछ। यो स्थानलाई छाप्रो भनियो, किनभने यहाँ छाप्राहरू धेरै थिए, सुकुम्बासीहरू बसेका रहेछन् र भने अहिले चाहिँ सुकुम्बासी व्यवस्थापन गरिसकेपछि चाहिँ यतापट्टि तपाईँको यो स्थानमा चाहिँ खोला सार्ने भनिएको छ। ल, खोला सर्ने ठाउँ तपाईँ देख्न सक्छ। यस्तो ठाउँमा खोला सार्नको लागि चाहिँ अब यो बनाइँदैछ। अब अहिले म हिँडिरहेको ठाउँ चाहिँ खोला सर्ने ठाउँ हो। यता पुरानो वाल देख्न सकिन्छ, हेर्नुहोस् त। पहिला खोला यता बगिरहेको थियो भने खोला अहिले चाहिँ उता पूर्वतर्फबाट बगिरहेछ। अब यो पश्चिमतर्फको वाल हो। खोला बगाउने स्थान चाहिँ यो ठाउँ हो, तर तलबाट अलिकति फराकिलो फराकिलो तरिकाले चाहिँ वाल लगाउँदै ल्याइँदैछ, किनभने पानी बग्नलाई चाहिँ यो पर्याप्त भएन। अब होला नक्सा प्राविधिक के छ त्यो अनुसारले चाहिँ नै उहाँ तलबाट चाहिँ वाल लाउँदै ल्याइँदैछ। तपाईँ हामी देख्न सक्छौँ। अब केही बेरमा हामी वाल लाउँदै गरेको दृश्य पनि हामी देख्छौँ। ल, यसरी यो पानी बग्ने खोला, मनोहरा खोला बग्ने स्थान हो। तपाईँ हामी देख्न सक्छौँ। यसरी फराकिलो देख्नुभयो, फराकिलो रूपमा चाहिँ यहाँ डोजर लगाएर चाहिँ यो जमिनलाई खाल्डो बनाइएको छ भन्नाले खोला बग्ने हिसाबले तल माथि उठेको थियो यो लेभल, माटोको लेभल चाहिँ तल खोला बग्ने हिसाबले फर्काउने हिसाबले यो डोजर लगाएर समाइएको छ, मिलाइएको छ भने अब यतापट्टि वाल छ, तलतिर यतापट्टि पूर्वतर्फ वाल लगाइँदैछ। ल, हामी हेर्दै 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 जाउँ है, अवलोकन गर्दै भिजिट गर्दै जाउँ। यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। ल हेर्नुहोस्, यो बगरै बगरमा अगाडि बढिरहेको छु। तपाईँ पनि देख्न सक्छौँ यो मनोहरा खोला हो। सुकुम्बासी बस्ती विस्थापित भइसकेपछि अव्यवस्थित सुकुम्बासी बस्ती, खोला नदी किनारमा रहेको अव्यवस्थित सुकुम्बासी बस्ती हटाइएको भनिएको छ र छाप्रो भनिँदो रहेछ यो स्थानलाई। छाप्रो हटाइसकेपछि चाहिँ अब यहाँनिर तपाईँ हामी देख्न सक्छौँ यसरी यो नदीलाई फर्काएर चाहिँ यता बगाइने भनिएको छ। अब यतापट्टि वाल लगाइँदैछ। ल, वाल लगाएको हामी अवलोकन गर्दै हेर्दै जाउँ कि कसो हजुर?
हजुर हजुर, नमस्कार हजुर, नमस्कार।
ल नमस्कार है हजुर। हजुर घर यतै हजुर
होइन, म यसो घुम्न आएको।
घुम्न आउनुभएको?
हजुर,
यो खोला अहिले उता बगेको रहेछ, पहिला खोला यता बगेको रहेछ हजुर?
अब खोला यहाँ हाल्ने रहेछ होइन, खोला त अहिले त उता पो बगिरहेछ त।
अँ, खोला यता हाल्ने रहेछ। हजुर हजुर, मैले सुनेअनुसार चाहिँ त्यस्तै लाग्यो, हजुरले पनि त्यही सुन्नुभएको होला।
त्यही सुने मैले पनि।
ए हजुर, यता खोला बगाउने रहेछ, त्यही भएर वाल उता लगाइँदो रहेछ। अब यो वाल त पुरानो रहेछ नि हजुर, हो नि?
उताको वाल त पहिल्यै लगाएर छ क्यार त हो नि।
यसलाई छाप्रो भन्थ्यो अरे होइन यो ठाउँलाई, उता लोकन्थली होइन हजुर?
हजुर हजुर,
ए हजुर, ल हस् हजुर, धन्यवाद, नमस्कार।
हस् हस्।
ल उहाँ पनि घुम्नु हेर्न आउनु भएको रहेछ, हामी हेर्दै हेर्दै अवलोकन गर्दै जाउँ है त। यहाँ यसरी वाल उठाइँदैछ। ल हेर्नुहोस्, मनोहरा खोला चाहिँ यो ठाउँबाट बगाइने भनिएको छ। ल यसरी वाल लगाइँदैछ यता पश्चिमतर्फ, यता पुरानो छ भने पश्चिमतर्फ पुरानो छ, यता पूर्वतर्फ चाहिँ नयाँ वाल लगाइँदैछ। अब यो वाल लगाइसकेपछि यो ठ्याक्क तलबाट माथिसम्म सिरानसम्म वाल लगाइसकेपछि मनोहरा खोला चाहिँ यताबाट बगाइने भनिएको छ। ल यो स्थान मनोहरा खोला अब पूर्व स्थानमै बग्ने भएको छ। ल यस्तो देख्न सकिन्छ। ल यसो धमाधम वाल लाउने काम भइरहेछ, एकदम द्रुत गतिमा काम अगाडि बढेको रहेछ। अस्ति भर्खर यहाँ डोजर लागिरहेको देखेको थिएँ, अहिले त वाल निकै उठिसकेको छ। एकदम छिटो छिटो काम भइरहेछ, धमाधम काम भइरहेछ। ल यस्तो देख्न सकिन्छ, छिट्टै नै यो काम हुने रहेछ है। यहाँको प्रकृति हेर्दाखेरि यस्तो किसिमको वाल लाग्दैछ। अब धेरै वाल उठिसकेछ। तपाईँ हामी यसरी साथीहरू जुट्नु भएको छ टन्नै। ल मेन पावर यसरी देख्न सकिन्छ, प्राविधिक साथीहरू लागिराख्नु भएको छ। वाल चाहिँ यसरी उठाइँदैछ, तपाईँ हामी देख्न सक्छौँ। हेर्दै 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 हामी अगाडि बढौँ। ल हेर्नुहोस्, यसरी वाल उठिएको छ, उठिँदैछ, उठ्दैछ, तपाईँ हामी देख्न सक्छौँ। पुरानो वाल यसरी पुरानो वालबाट यसरी जोडेर लगिँदैछ। ल प्राविधिक हिसाबले राम्रोसँग हेरौँ है साथीहरू, यस्तो छ है। तपाईँ हामी देख्न सक्छौँ पुरानो वाल यसरी वारिपारीको पुरानो वाल यसरी देख्छौँ भने यो खोलाले चाहिँ यो वाल साल भत्काएर चाहिँ पुरै उता पूर्वतर्फबाट दिशा परिवर्तन गरेर बगेको रहेछ। आफ्नो ठाउँ छोडेर, पुरानो ठाउँ छोडेर नयाँ ठाउँ बनाएछ भने अब पुरानै ठाउँबाट चाहिँ अथोरिटीले यतापट्टिबाट यो खोला सार्ने भएको छ। भनेपछि आफ्नो जहाँ थियो त्यही ठाउँबाट खोला बगाउने भएको छ, प्राकृतिक हिसाबले बगाइने भएको छ। योभन्दा अगाडि चाहिँ आर्टिफिसियल अप्राकृतिक बाटो बनाएको थिएछ खोलाले। अब चाहिँ यसरी यो खोला आफ्नो प्राकृतिक स्थानमै ओरिजिन जहाँबाट बगेको थियो पूर्व अवस्थामै बगाउने गरिने भएको रहेछ। सम्बन्धित निकायले यो काम यसरी गरिरहेको अवस्था हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ अब यहाँ जग्गा धनीहरूलाई चाहिँ मर्कामा परेको जग्गा धनीहरूलाई चाहिँ राहत मिल्ने भएछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको दृश्यहरू अवलोकन गर्दै यो खोला बग्ने ठाउँ हुँदै हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब खोला बग्छ यताबाट है साथीहरू। अब यो वाल लगाइसकेपछि खोला यताबाट बग्ने भएको छ। हामी हेरौँ, यस्तो छ खोला बग्ने ठाउँ। ल दर्शकबिन साथीहरू, खोला बग्ने स्थान मनोहरा खोला अब यताबाट बग्ने भएको छ। पारिपट्टि देख्न सक्नुहुन्छ वाल, पुरानो वाल देख्न सकिन्छ। अब हामी देखिरहेको छौँ यताबाट यो ठ्याक्कै भेली जस्तो देखिएको स्थानबाट चाहिँ हेर्नुहोस् त पारिपट्टि वाल देखिरहेका छौँ। अब यतापट्टि वाल देखिरहेको छौँ। अब यो पुरानो वाल यहाँ छ, तपाईँ पनि देख्न सक्छौँ। उतापट्टिको वालहरू जग्गा धनीको वाल रहेछ। यता यो सरकारी वाल, सम्बन्धित निकायले अथोरिटीले लगाएको वाल तपाईँ हामी यसरी बुझ्न सकिन्छ। सरकारी तौरबाट उठाइएको पुरानो वाल हो, उता नयाँ वाल लगाइँदैछ। अब खोला यसरी बग्नेवाला छ। मनोहरा खोला आफ्नै पुरानो स्थानबाट बगाइने भएको छ। ल यस्तो किसिमको दृश्यहरू अवलोकन गर्दै ल यस्तो किसिमको यहाँको अहिले भौगोलिक बनावट छ। यहाँहरूलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। यहाँहरूको दिन शुभ रहोस्, सबैको जय जय होस् भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्कार।